श्रमजीवी वर्गको नारा समाजमा पुँजीवादी वर्गको नेतृत्व गर्ने पार्टी नेपाली कङ्ग्रेस, श्रमजीवीहरूको पार्टी नेतृत्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी। यो समग्र 75 वर्षको इतिहास भनेको यही दुईटा धार बीचको सङ्घर्षको इतिहास हो। तर आज दक्षिणपन्थी अवसरवादले के गरिरहेको छ, कम्युनिस्ट आन्दोलनको आवरणमा देखा परेको यो दक्षिणपन्थी अवसरवादले भने छँदा खाँदाको कम्युनिस्ट सरकार ढाल्ने, कमरेड केपी शर्मा ओलीको नेतृत्वको नेकपाको सरकार नेपाली काङ्ग्रेसले ढालेको होइन नि। कङ्ग्रेससँग त प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउने 69 जना सांसदहरू समेत थिएनन्, जम्मा 63 जनामा उहाँहरू खुम्चिनु भएको थियो। र कङ्ग्रेसका युवा अवस्थाका साथीहरू के भन्थ्यो भने, दाइ 10 वर्ष त तपाईँहरूले त्यसरी नै खाइहाल्नुभयो, किनभने अब 5 वर्ष हामीले चलाउनै सक्ने कुरा भएन, अर्को 5 वर्ष केही नगरे पनि तपाईँहरूले चुनाव जित्नुहुन्छ। 10 वर्षपछि 2084को चुनाव ताका हाम्रा बुढाहरू पनि लाखा पाखा लाग्छन्, हामी आउँछौँ नेतृत्वमा, बल्ल प्रतिस्पर्धा सुरु हुन्छ भन्ने ढङ्गले कङ्ग्रेस त त्यो माइन्डसेटमा छ। तर कुनामा बसेको कङ्ग्रेसलाई कानमा बोकेर चाँदीको किस्तीमा सत्ता राखिदिएर पुँजीपति वर्गको विजयमा खुसियाली मनाउँदै लड्डु खाँदै एमाले सरकार विस्थापित भएकोमा, नेकपा सरकार विस्थापित भएकोमा अबिर दल्दै पर्ने चुनावमा गठबन्धन गर्ने भइहाल्यो त नि भनेर हामीले गत वर्ष 79मा चुनावपछि करेक्सन गर्न सकिन्छ नि भनेर प्रधानमन्त्री बनायो।